ल, माइती गाउँमा आएर धेरै खुसी भएर टक्क दिदीलाई यतातिरका वातावरणहरू अवलोकन गराउँदैछन् हाम्रा कान्छी सालीले, माइली दिदीलाई।
काफल पाकेर काफल खाँदा खाँदा पेट। अब टिप्दै पछि गर्नु पऱ्यो
म चाहिँ यी यसरी अब भारी बोकेर हिँड्दैछु। यो सल्लाह गेट बनाउने टक्क लाएर हाम्रो मुना सालीको बिहाको लागि तयारीमा जुटिरहेका छौँ।
त्यही त।
यति बेला
झन् टोलसेलीमा नयाँ नयाँ डुङ्गीहरू आएर भपेर सोताको मान्छेले पनि देखाएर घर बनाएर बसेर रमाइलो भएको।
यस्तो छ।
सोता सबै खाएर
काफल त छन्, अस्ति आएर सब असिनाले झार्दिएछ।
अहिले अन्त पानी झरेर राम्रो विकास।
ऊ त्यहाँ त्यहाँ छन्, कतै छैन काफल त्यति प्राय। रमाइलो छ, चिरबिर चिरबिर छन्। यता हेर न यता। ल, दिदीलाई देखाउँदैछन् यिनले माइती देशको वातावरण।
जहिले सर्ने काफलको बुट्टा त्यो खायो।
काफलभरि असिनाले झार्दैछ, के को काफल खान्छौ।
त्यो कुटकुट गरेको मालिकको नेट छैन क्या। यहाँ त पोल्ट्री चलेछ र।
डाँडा पहाड बहुत रमाइलो छ, वन जङ्गल। सधैँ सधैँ डाँडा पहाड बसेर पनि नपुग्ने, अब पुग्नेलाई त पुगेकै छ क्या अरे। हामी अलि धेरै खोज्छौँ क्या, त्यही भएर नत्र भने के छैन र है। मेहनत गर्नु चाहिँ पर्छ, अथाह मेहनत गर्नुपर्छ गर्न चाहिँ।
कता हो के काफलको बुट्टा?
ल, काफलको बुट्टातिर हामी आउँदा त यहाँ पनि लट्टरम्मै थियो कि, तर अचल त छैन, सब असिना झार्दै भन्ला थियो अस्ति पदमशालाले। यी यता माथि पनि पुरै काफलको बुट्टाहरू छन्, यहाँ अलिक पलतिर पनि काफलको बुट्टाहरू छन्। अब लेख हो, काफलको बुट्टा त भइहाल्छन् सबै, प्रत्येक बुट्टाहरू देखाउन सकिँदैन। तर हामी चाहिँ यति बेला
काफलको अवलोकन मौसम।
दुःखसँगै सङ्घर्ष गर्दै रमाइलोको एकदम आनन्द पनि लिइराखेका छौँ। मस्त डाँडा काँडा छन्, कतै खुरुल्ले डाँडा छन् भने, कतै खुरुल्ले रुख छन् भने, कतै झुम्म परेका बुट्टाहरू पनि छन्। लाली गुराँसहरू चाहिँ अलिक टिपिसकेको रहेछन्, सबै छैन। ऊ त यो लाली गुराँसको बुट्टा होइन त्यो?
कति भएको वनमालाले
के हो यो, के हो यो रातो रातो न
ऊ त्यो तल लालीगुराँस।
हो यो छैन रहेछ। कतै खुरुल्ले डाँडा छ भने कति हरियाली डाँडाहरू छन्। यहाँ लेखमा फेरि खतरा खतरा च्याउहरू पनि पाइन्छ। एउटा त्यो च्याउ पाइने के च्याउ अरे, मुढामा हुन्छ त खतरा च्याउ क्या त्यो, मासुभन्दा मिठो हुँदो रहेछ बिचरा हौ त्यो। के अरे? अँ बिर्ल्या हो क्या, अँ सानो रातो रातो टाइपको। आमा त्यो दिदीले म त यस्तो के च्याउ खान्छन् होला भने, अरे खान्न तपाईँ, मासुभन्दा मिठो हुन्छ, पल्किनुहुन्छ भन्यो।
पोहोर साल त झन् यति धेरै ल्याएको रहेछ मम्मीले, सुकाएर मलाई धनगढी पनि पठायो।
अरे हामी त्यही च्याउ खोज्ने भनेर आयौँ एक दिन खाना खाएर पल्केर, पछि बाख्रा लिएर आएको थियौँ, त्यही च्याउ खोज्नै आएको थियौँ। पछि त आमामा त्यो एउटा बुट्टा यति मोटो रहँचको बुट्टा आउँदो रहेछ कि नै, ए कटुसको के, कटुस कहाँ रहेछ भन्छ, अँ कटुसको बुट्टा यति मोटो कटुसको बुट्टा ढलेको, त्यसमा लपकै के पुरै खानु खाइयो।
कटुसको।
यति बेला होइन र हुने,
अब पानी आयो।
अब असार
असारमा होइन, जेठकै महिना।
जेठकै महिना हो क्या, अँ यस्तै बेला हो।
पानी आयो भने अब त पलाइजान्छ।
अँ यति बेला के लकडाउन लगाएको थियो नि त्यति बेला, त्यति बेला थियो त। हो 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 तिम्रो दिनभन्दा झल्को रातैमा, हो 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 तिमीले हाँसेको फोटो साथैमा, छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मनले। ओहो, यहाँ छौँ हामीहरू टक्क। यो हामीहरू अब लगभग लगभग पुग्ने बेला भइसक्यो जङ्गलबाट। अब गेटको तयारी। हिजो गेट त बनाइयो, बनाउनु त अलिकति अपुगको कारणले गर्दा फेरि हामीहरू लिएर जाँदैछौँ सल्लाहको पात। हल्का सजी सजावट त गर्नु पऱ्यो मुनासालीको लागि बिहामा है। टक्क लागे।
सिस्नोको पातको गेट बनाइदिनु।
यी मान्छे कस्ता कस्ता मान्छे, सिस्नोको पातको गेट बनाइदिनु भन्छ। गाह्रो छ यति बेला। यहाँ यो हिजो यो काफल पनि खाएको, यो काफलको बुट्टा हो यो। ए
अघि तपाईँ ढोकर जानुभयो, मैले ढोकर त गइनँ क्या अघि।
नै।
आतालाई ढोकर्ने, आतालाई नढोकर्ने, मेरो जिन्दगी पनि तपाईँ त बुझेर होइन। छिटो आउनु पर म काफलको बुट्टा
ल ल ल, यो भिडियो आजलाई यहीँ समाप्त है। हो, यहाँ तलतिर न्युरो खतरा बनाउँछ पुरा। ओ, लाली गुराँसको बुट्टा कता गयो? लाली गुराँसको, लाली गुराँसै छैन के छैन।